दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 14,810 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 2,525 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9,909 जनाको आरटीपीसीआर परीक्षण गर्दा 2,020 जना र 4,901 जनाको एन्टिजेन परीक्षण गर्दा 505 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,31,968 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 2,086 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 7,02,183 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 35 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 10,568 जना पुगेका छन्। साथै हाल देशभर सक्रिय संक्रमितको संख्या 38,250 जना रहेका छन्, जसमध्ये 35,145 जना होम आइसोलेसनमा रहेका छन् भने 3,105 जना संस्थागत आइसोलेसनमा रहेका छन्। नेकपा एमाले स्थायी कमिटी बैठकले हालसम्म भएका गतिविधिका कारण कसैलाई पनि कुनै कारबाही र भेदभाव नगरिने निर्णय गरेको छ। मंगलबार ललितपुरको च्यासल स्थित बसेको बैठकले कसैलाई भेदभाव र कारबाही नगर्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताएका हुन्। यस्तै उनले पार्टी एकता गर्न बनाइएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने पनि निर्णय भएको बताएका छन्। यस्तै बैठकले एमाले पार्टी संरचना 2 जेठ 2075 अगाडिको अवस्थामा क्रियाशील हुने पनि प्रवक्ता गेवालीले बताएका छन्। त्यसका साथै उनका अनुसार 10% केन्द्रीय सदस्य मनोनयन, विभागहरूको पूर्णता दिने लगायतको प्रयोजनका निम्ति 7 सदस्य कार्यदल पनि बनाएको छ। कार्यदलमा उपाध्यक्ष भीम रावल, महासचिव ईश्वर पोखरेल, उपमहासचिवहरू विष्णु प्रसाद पौडेल र घनश्याम भूषाल, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। त्यसैगरी प्रवक्ता गेवालीले आगामी 10 देखि 12 मङ्सिरमा 10औं महाधिवेशन र 4 देखि 6 असोजमा विधान महाधिवेशन गर्ने निर्णय पनि भएको बताएका छन्। यसका लागि पार्टी सदस्यता 2 जेठ 2075 अगाडिको आधारबाट अगाडि बढाइने निर्णय भएको पनि बताएका छन्। साथै बैठकमा माधव नेपाल नेतृत्वमा दर्ता भएको नयाँ दल नेकपा एकीकृत समाजवादीमा सहभागी नभएका नेपाल समूहका 10 नेता पनि हिजो स्थायी कमिटिको बैठकमा सहभागी भएका थिए। फेरि आज केन्द्रीय कमिटिको बैठक बस्ने गरी बैठक सकिएको छ। कोभिड-19 संक्रमणका कारण वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा पुनः थप गरिएको छ। मंगलबार बसेको उपत्यकाका तिनै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जारी निषेधाज्ञा भदौ 16 गतेसम्म लम्ब्याउने निर्णय गरेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ कालीप्रसाद पराजुलीले साबिकै निषेधाज्ञालाई अनुसरण गरिने बताएका छन्। साथै राति 8 बजेदेखि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने नियम भने तत्कालका लागि हटाइएको उनले बताएका छन्। त्यसैगरी सिडिओ पराजुलीका अनुसार निजी सवारी साधनलाई कोभिड प्रोटोकल पालना गरेर चलाउन पाइने आदेश दिएका छन्। यसअघिको बैठकले गरेको निषेधाज्ञाको समय हिजो भदौ 8 गते सकिएको हो। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा गराउन सरकारलाई निर्देशन दिएको छ। हिजो मंगलबार बसेको समितिको बैठकले जनस्वास्थ्यको मापदण्ड पालना गरी भौतिक उपस्थितिमा तत्काल परीक्षा गराउन निर्देशन दिएको हो। समितिकी सभापति जयपुरी घरतीले अन्य परीक्षाहरू भइरहेको भन्दै कक्षा 12 को परीक्षा गराउन निर्देशन दिएकी हुन्। बैठकमा उपस्थित समितिका सदस्यहरूले स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको समन्वयनमा तत्काल परीक्षा गराउनु पर्नेमा जोड दिएका थिए। कोरोना संक्रमण जोखिमका कारण साउन 31 गतेदेखि हुन लागेको परीक्षा स्थगित भएको थियो।
सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति सम्बन्धी निर्णय झिकाउन आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 2077 पुस 26 गते हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा गरेको नियुक्ति, 2078 साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा भएको कुलमानको नियुक्तिको सकल निर्णय मगाउन आदेश दिएको हो। त्यस्तै अदालतले हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञमा गरेको नियुक्ति र विद्युत प्राधिकरण सञ्चालक समितिले शाक्यसँग गरेको कार्य सम्पादन सम्झौता पनि माग गरेको छ। यी सबै निर्णयको सकल फाइल 3 दिनभित्र पेश गर्न सर्वोच्चले आदेश दिएको हो। सरकारले हितेन्द्र देव शाक्यलाई ऊर्जा आयोगमा लैजाने गरी घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गरेको थियो, तर सरकारको उक्त निर्णय विरुद्ध शाक्यले सर्वोच्चमा रिट दायर गरेका थिए। साइबर अपराध मुद्दामा युट्युबर सन्तोष देउजाले सफाई पाएका छन्। काठमाडौँ जिल्ला अदालतले साइबर अपराध मुद्दामा उनलाई मंगलबार सफाई दिएको हो। न्यायाधीश उपेन्द्र प्रसाद गौतमको एकल इजलासले आफूलाई निर्दोष ठहर गर्दै सफाया दिएको देउजाले जानकारी दिएका छन्। देउजाको तर्फबाट अधिवक्ता स्वागत नेपालले बहस गरेका थिए। देउजा कपुर बोटे मिडिया प्रणालीद्वारा सञ्चालित कपुर बोटे युट्युब च्यानलका प्रबन्धक निर्देशक समेत हुन्। देउजाले डाक्टर नीलम कुमारी शाह र डाक्टर राजेश कुमार शाह दम्पतिको झगडाको विषयमा युट्युब च्यानलमा अन्तर्वार्ता प्रसारण गरेका थिए। अन्तर्वार्ताको विषयमा असन्तुष्ट जनाउँदै डाक्टर नीलम र उनका बुबा निरञ्जन प्रसाद शाहले देउजा विरुद्ध मुद्दा दायर गरेका थिए। हिरासत नबसी लुकेर बसेको देउजाले 2076 कार्तिक 14 गते अदालत पुगेर 25,000 रुपैयाँ धरौटी बुझाएका थिए। मनसुनी बाढीका कारण मौसममा सुधार हुन अझै केही दिन लाग्ने भएको छ। बङ्गालको खाडीबाट आएको जलवाफयुक्त हावाका कारण मनसुनी गतिविधि अझै सक्रिय रहने मौसम विभागले जनाएको छ। अहिलेको अवस्थालाई हेर्दा मनसुनमा सुधार हुने देखिएको छैन। आज बुधबारदेखि मनसुन थप सक्रिय हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले बताएका छन्। शुक्रबारसम्म देशका धेरैजसो स्थानमा बदली रहनुका साथै हल्कादेखि मध्यम खालको वर्षा हुने र केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको भनी उनले बताएका छन्। साथै उनका अनुसार त्यस अवस्थामा दिउँसोभन्दा राति र बिहान पानी धेरै पर्ने बताइएको छ। आज नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। हिजो छापल सुन प्रति तोला 91,100 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 500 रुपियाँले वृद्धि भई 91,600 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज तेजल सुनको मूल्यमा पनि प्रति तोला 500 रुपियाँले वृद्धि भई 91,100 रुपियाँ तोकिएको महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य पनि आज प्रति तोला 10 रुपियाँले वृद्धि भई 1,200 रुपियाँ तोकिएको महासङ्घले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।